हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज पनि मैले नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। मैले चाहिँ आज मेरो भिडियो चाहिँ भान्साबाट सुरु गरेको छु। मैले चाहिँ यहाँ बिहान बिहान जिरा पानी पकाएको छु। घाँटी दुखेको छ नि त, अनि घाँटी दुखेको भएर चाहिँ मैले जिरा पानी पकाइदिएको छु मेरो जेठानीको लागि। उहाँलाई चाहिँ अलिक सन्चो छैन रहेछ कि साथीहरू, मैले बेसार हालेँ। मैले कम त खान्छु यो बिस्कुट, कस्तो मिठो लाग्छ।
के भन्छ यसको नाम?
Top herb.
Top Top herb.
Top herb.
Herb. Top herb.
चाख्नु त, निकाल्नु त।
जान्छ हौ रसलाई त निक्लिनु सुक्दैन। ए।
लिनु त।
यो चाहिँ खाना चाहिँ खाइपर्छ टफी किनिदिएको भने कि के हन्ड्रेड गरेको पैसाले।
ए भन्छ हाम्रो पुसीले अलिक सत्सङ्ग भन्नुहुन्छ, सुन्न मन लाग्यो त मलाई त। सुरु सुरुमा कहाँ आउँछ त नि?
त्यो पनि अलिअलि भन्छ।
हो?
भन्छ अरे भन्छ पारातिर पनि।
कहाँ सुन्नुभएको फुपूले?
अलिअलि भन्छ, हाँसु गर्दा जान्दैन भनेर। सत्सङ्गहरू सुनाइहाल्छ।
बुवा, काठमाडौँ निकालौँ।
खायो।
हर्लिक्स?
माथि खायो।
हर्लिक्स त खानुहुन्न? बिस्कुट? बिस्कुट? बिस्कुट?
बिस्कुट खान्न के बाउ त? बाउले त घिउ र
बुवा, यता आउनु। के खानु भयो नि बिहान बिहानै?
जेरी भनौँ न त्यहाँ।
छोरीले हेर्नुहुन्छ क्या भिडियो?
ए, तुलसी खाएको न।
जेरी खाएको भनौँ न।
जेरी खाएको।
हेलो गाइज भन्नु नि त नि यहाँ भिडियोमा।
हेलो दाइ, हेलो कान्छा।
हेलो गाइज, मैले
हेलो गाइज भने तपाईँ खुब कान्छा छोरालाई सम्झिनु भयो।
हेलो गाइज, म जेरी खाएको भन्नु न।
को दाइ छ?
हेलो गाइज, मैले जेरी
हेलो गाइज।
हेलो बाई भन्ने।
गाइज।
हेलो गाइज, मैले चाहिँ जेरी खाएको, मेरो छोरीले ल्याइदिएको जेरी भन्नु न।
दाइ कि भाइ खोइ।
गाइज।
जेरी खाएको। दाइ?
गाइज।
कसले ल्याएको?
दाइ, दाइ।
Guys, guys.
अनि हाम्रो बुवा चाहिँ होइन, बिहान बिहान जेरी खानुहुन्छ होइन, खुब जेरी मनपर्छ।
घिउ र जेरी।
अँ, घिउ र जेरी। तपाईँको छोराछोरीले हेर्नुहुन्छ कि यो, त्यो भएर?
ए।
मेरो छोरीले, सानो छोरीले ल्याइदिएको।
सबै देख्छ?
अँ, सबै छोरीहरूले हेर्नुहुन्छ। ल, छोरीहरूलाई के भन्नुहुन्छ भन्नु त ल।
लौ, के छ तिमीहरूको चाला? यी बाउले यहाँ ठन्डामा बसिरहेछ। तिमीहरूलाई पनि ठन्डा भयो होला, राम्रो राम्रो तातो तातो लुगा लाउनु। भगवान् राम नाम नछोड्नु सबभन्दा। राम नामलाई जपिरहनु, त्यही हो सबभन्दा हाम्रो आडै।
अनि मलाई जेरी ल्याउनु। मलाई
त्यही काम मनपर्छ।
हाम्रो बुवाको चाहिँ फेभरेट हो कि जेरी घिउ है। ल दिदीहरू, हेर्नु ल यो भिडियो बुवाको। चाहिँ तल दाल बसालेर आएँ। मेरो चाहिँ कपडा धुनु छ, कपडा हाल्नलाई। कपडा हाल्नु लागेको एक महिना डेढ महिनापछि आएको म, तन्ना त फेर्नु पर्यो। जकेट पनि हाल्छु। यो रुख टमाटरको चाहिँ आज अचार बनाउँछु म, चटनी। यो दुइटाको बनाइछु, पुग्छ हामीलाई। यो चाहिँ च्याख्ला, च्याख्लाको भात छुट्टै।
हाम्रो लागि तरकारी चाहिँ यो इस्कुसको जरा अनि यो बनतरुल। मलाई चाहिँ इस्कुसको जरा कस्तो मनपर्छ कि। खानालाई त निस्क्यो, यो माथि माथि निस्किन्छ है। राम्रो देखिनको लागि हेरेर कपाल काटेको। हामी चाहिँ चटपट बनाएर खान लागेको खानामा।
त्यो पनि गर्नुपर्छ नि, उठाउनुपर्छ नि।
बोइल गरी
अँ, बोइल गरेर।
किन मन पर्दैन हो?
होइन, त्यो अलिक टेस्ट
म त काँचै मनपर्छ कि छोटो त हो। के भन्नु, बोइल गरेर एकछिन गरौँ।
होइन,
हँ?
यतिकै हाल्नु भन्न खोजेँ कि ल।
मेरो छोरोले चाहिँ आलु काट्दैछ चटपटको लागि। आज चाहिँ बाबुले बनाएको चटपट खाने है।
कस्तो हुन्छ कम्प्लिमेन्ट दिनु होला, जस्तो भयो मिठो छ भनिदिनु होला, जसले गर्दा मेरो हौसला वृद्धि हुन्छ।
हिजोको तरकारी त मिठो लाग्यो मलाई।
हिजो
उसलाई भान्सा बस्नु लाग्यो है, खालि आलु र सोयाबिन मात्र हो। ठिक छ।
मैले खतरा खतरा तरकारी बनाउँछु, तपाईँलाई थाहा छैन।
प्याज, टमाटर, आलु उसिनेको, धनियाँ, यो चाहिँ खुर्सानी अनि यो चना धोएर राखिसकेँ है मैले गाइजहरू।
तपाईँलाई पनि चटपटेको अर्डर होला नि फेरि।
मिठो बनाउँछु नि मैले चटपट।
त्यो एउटा भाइरल छ
तर आज खासमा तिमीले बनाएको खाने भने
टिकटकमा भाइरल छ नि, कहाँ कहाँबाट चटपटे अर्डर गर्ने दमौलीको त्यसरी नै हेटौडाको चटपटे।
त्यो दमौलीको। हेटौडाको चटपटे वाली। ल, कुन हो बिरेनु यो हो?
अँ, त्यही हो।
यो चुप चाहिँ ओरिजिनल हो, आफ्नै घरमा बनाएको है। सकेछ नि, मैले अलिकति पानी मिसाइदिएको कि नत्र कस्तो लाटो मिठो होइन भयो अब। यो चाहिँ बिरे नुन, नुन, यो धुलो खुर्सानी। कति हाल्नु पिरो बाबु?
हाल्नु।
खाइन्छ है, हामी चाहिँ पिरो खाइन्छ साथी। यो चाहिँ आलसको छोप।
आलस होइन कि?
आलसै हो कि? मैले पिसेर गएको हो नि।
टेस्ट गर्नु न अहिले, फेरि अर्कै पऱ्यो नि अहिले।
हो कि? यो चाहिँ मैले पिसेर गएको नि त अस्ति। यो चाहिँ आलसको छोप। चाउचाउ राखेँ। कस्तो मिठो होला जस्तो है। कस्तो लाग्यो होला भनौँ न।
अहिले टेस्ट गरेपछि बनाउँला।
जस्तो।
भिडियो गरे ल खा। चटपटे सोलो।
मिठो।
जाने।
कति ठुलो खुर्सानी।
40 हजार बिचारे।
बढाउँछ ट्रेन।
ए जा।
चटपट चाहिँ मिठो भएको थियो है साथीहरू। हजुरहरूले हेर्दाखेरि कस्तो भएको थियो, मिठो भएको थियो कि नमिठो भएको थियो भनिदिनु त ल। चटपट चाहिँ मिठो भएको थियो। अनि मैले चाहिँ फेरि यहाँ चाउचाउ पकाउनु लागेको। अब आफूमा त अगाडि भएन नि त। चाउचाउ पकाएर अनि पकाउँछु। अनि बेलुकाको लागि चाँजो माँजो मिलाउनु पऱ्यो। मलाई चाहिँ खासमा चाउचाउ पकाउनै आउँदैन कि होइन, पकाउँदा पकाउँदा मैले पकाएको चाउचाउ चाहिँ मिठो हुँदैन। को कोही खानु भएको मैले बनाएको चाउचाउ? मैले बनाएको चाउचाउ खाने मान्छेलाई थाहा मैले कस्तो चाउचाउ बनाउँछु भनेर। बुवा, जाडो भयो?
टाउको सेक्नुपर्छ नि, टाउको दुख्छ हाम्रो।
हाम्रो सागबारी।
फुपू,
त्यो तन्न लाई
त्यो काउलीहरू।
ए, यो मान्छेले त
ए,
के के जाति छ भन्नु पाएन।
यो चाहिँ हाम्रो फुपूको तरकारी बारी हो। के अरे, खाजा त्यही माथि ल्याइदिउँ कि आउनुहुन्छ तल?
आमा जानु लाग्यो।
ए ल हस्। धनियाँ बुवाको लागि हो, सेलाउनु पर्छ कि।
सानो जाने।
हजुर, त्यहाँ छ बुवा।
तातो।
मैले त्यो थालमा राखिदिएको हजुरलाई।
हाल्नु परेको थिएँ।
एकछिन एकछिन सेलाउँछ त बुवा, फ्रिजमा नराख्नु न।
तातो खायो भने आउँदैन, यस्तो तातो खायो भने।
हजुर।
यस्तो तातो खायो भने निद्रै आउँदैन। त्यो बेहोर पिस्का छ।
हजुर।
निद्रा आउँदैन कि तातो खायो भने। माघसम्म चिसो, त्यहाँबाट चाहिँ अलिक तातो।
हजुर।
कहिले बस्यो लाखो भयो भने थाहा छ।
के?
म त मस्त निदाइछु घाममा।
बिहानै बेलुका ठ्याङ्गी
म कता कता आउनु आउनु आउनु, यहीँ सुतिरह भनेको पो सुनिरहेँ कि म त्यो बेला मस्त निदाएको नि।
राति
निदाएको त छु त्यो बोलाएको बोलाएको पनि सुनेन मैले त।
पङ पङ तातो हो। बोलाउनु भएको चाहिँ मैले पनि सुनिनँ, बोलाउनु भयो कि नै?
ल ल मिना जानु ल। तपाईँ नखाने केही पनि?
यहाँ चिसो
फ्रिजमा राख्नु भएको बुवाले।
खै माथि भएको छैन।
छैन, छैन।
डिमै।
माथि डिमै राख्नु भएको।
खाने हुँदैन।
राति निन्द्रा लाग्दैन भन्छ, साँच्चै हो कि अरे? मलाई निन्द्रा लाग्दैन भने।
अब आयो।
तातो खाएको दिनमा।
अब आयो।
तातो खाने हो कि के हो? यही दिन लाग्यो त्यहाँ 4-5 दिन त पन्ट्याङ पन्ट्याङ पन्ट्याङ।
आँखा चिप्पै हुन्न।
आँखा
बुवाको खजाना नि त।
भयो कि यति।
बिहान बिहान चाहिँ नखानु क्या। यो चाहिँ आफ्नै बारीको साग हो है, हाम्रो फुपूको मेहनत हो नि त फुपू।
हो नि। सकिनँ।
यो के अरे, यो पालुङ्गो।
पालुङ्गो, सुप, मेथी, के भन्छ यो, चम्सुर, तिन चार थरी छ गाइस, मिसाएर खाने, मिसमास गर्ने तरकारी।
हामी चाहिँ भोलि बिहानको लागि रेडी गरेको कि तरकारी होइन त?
यो भोलि बिहानको लागि तरकारी, भोलि शीत हुन्छ, बिहान टिपौँ भने।
कलकलाउँदो छ क्या हाम्रो बारीमा साग के।
बारी सब्जी। माथि माथि त्यो भर्खरको हो नि त।
हाम्रो घरमा चाहिँ तरकारी चाहिँ प्रायः किन्नु पर्दैन, पैसा बारीमा चाहिँ उब्जाउनुहुन्छ है फुपू।
अर्ग्यानिक अर्ग्यानिक तरकारी खाइन्छ हामी त।
कस्तो मेहनत गर्नु साँच्चै, तपाईँले त कस्तो मेहनत गर्नुहुन्छ क्या।
अर्ग्यानिक अझै राम्रो भएको छैन यति।
आजको लागि चाहिँ भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।